दर्शक महानुभावहरू, यति बेला चाहिँ उहाँहरू यहाँ 3 नम्बर चेम्बर र 3 नम्बर इन्टेकमा चाहिँ आइसक्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ यो पानी। अब यो पानी चाहिँ 3 नम्बर इन्टेकतर्फ चाहिँ उहाँ कति गएको छ भन्ने कुरामा यहाँ चाहिँ सानो गएको छ, किनकि योले बुच्चेको छ, बुच्चिन्छ, त्यही भएर अब यसलाई खोलेर अहिले चाहिँ यो बुच्चेकोले गर्दा यो खोल्न बाँकी छ। र अहिले यहाँ चाहिँ ब्रेकर भन्छ, यहाँ ब्रेकरबाट चाहिँ यो बालुवा झिक्नुपर्छ। यसरी यहाँ बालुवा झिकेर राख्नुभएको छ। यो ब्रेकर हो पानीको, बालुवा गिटी चाहिँ यहाँ आएर अडिन्छ। र दर्शक महानुभावहरू, यहाँहरूले अब यहाँको यो फिल्टर सफा गर्ने खोज्दै हुनुहुन्छ। अब सुरु भइसक्यो उहाँको फिल्टर सफा गर्ने। यो वास आउट खोलेपछि यहाँबाट यो बालुवाहरू जति पनि फेकरहरू छ त्यो वास आउटबाट यता जान्छ। यो पत्ताले यसरी टालिएको हुन्छ र उहाँले चाहिँ सफा गर्नलाई उहाँ आइसक्नुभयो। ल भयो। ल दर्शक महानुभावहरू, यति बेला चाहिँ यो खर्दोको 3 नम्बर इन्टेकमा चाहिँ उहाँहरू आएर यसरी वास आउट गर्दै हुनुहुन्छ। वास आउट गरेर फिल्टर सफा गर्नको लागि यहाँबाट पानी उँधो फर्काउँदै हुनुहुन्छ। यहाँबाट उँधो फर्काइसकेपछि यता जाँदैन, यहाँ नगएपछि यहाँको यो जाली सफा हुन्छ, जाली राखेर तलतिर फिल्टर सफा गर्नुहुन्छ। दर्शक महानुभावहरू, यति बेला चाहिँ यो ब्लक भएर हेर्दै हुनुहुन्छ। यहाँ चाहिँ वास आउटमा चाहिँ ब्लक भयो, जामियो, जाम भयो बाढीले।
बल्ल खोलियो यो। यसरी यो चाहिँ 3 नम्बर इन्टेक च्याम्बर। वा, यहाँ चाहिँ यसरी बाढीले चाहिँ यसरी बालुवा बगाएर ल्याउँछ र यो बालुवा चाहिँ यसरी यहाँलाई सफा गर्नुपर्छ।
गङ्गटा।
ठुलो पो रहेछ यो गङ्गटा है, यस्तो। ए वा, ल भाले गङ्गटा रहेछ। यसरी इन्टेकमा है, पहाडतिर पनि कुलो ल्याएर खेतको गरामा लाउनु आँट्दा चाहिँ यत्रै खडाल खुनेर राख्थ्यो, त्यसमा चाहिँ यसरी बालुवा जम्थ्यो। त्यो बालुवा चाहिँ किन फालिन्छ भन्दाखेरि खेतमा चाहिँ नपसोस् भनेर, र अहिले धराने जनताको घर घरमा पाइपमा नजाओस् भनेर चाहिँ यो ठ्याक्कै बाढी आउँदा चाहिँ ठ्याक्कै यहाँ अड्किन्छ क्या, बालुवा जति पनि ल्याएको काठ पतिङ्गर यहाँ अडिन्छ। अनि यहाँ च्याम्बरमा गएर त्यहाँनिर फिल्टरमा गएर चाहिँ फिल्टर भएर मात्रै जाने हो पानी। र त्यो फिल्टर सफा गर्न बाँकी छ र यो अहिले चाहिँ यो सफा हुँदैछ। भाइले चाहिँ एकदम मेहनतको साथ यसरी फाल्दै हुनुहुन्छ। लगभग कति 20 मिनट भइसक्यो भाइले यहाँनिर धन्दाउनु भएको, सक्नुभएको छैन। दर्शक पनि यति बेला 3 नम्बर च्याम्बरमा छौँ हामी र अझ दिनैभरि लागिसक्यो। उहाँहरू चाहिँ अहिले लगभग तिनवटा च्याम्बरलाई, तिनवटा फिल्टरलाई वास आउट अथवा सरसफाइ अथवा फिल्टर सफा गर्न चाहिँ दिनभर लागिसक्यो। र अहिले चाहिँ यहाँनिर 3 नम्बरको ट्याङ्की सफा गर्दै हुनुहुन्छ च्याम्बर, र यहाँभित्र चाहिँ अब फिल्टर छ, उहाँहरूले फिल्टर झिक्नुहुन्छ, फिल्टर सफा गर्नुहुन्छ, त्यहाँभित्र रहेको पानी पनि सफा गर्नुहुन्छ। ल अलरेडी यहाँ पानी गइसकेको छ, अब त्यहाँभित्र छिरेर सफा गर्न बाँकी छ। अब उहाँ चाहिँ यहाँ छिर्नुभयो। यहाँ चाहिँ अलिकति सानो छ साँघुरो, यसलाई अफ गर्नुहुन्छ। यसलाई अफ गरिसकेपछि यहाँ पानी फेरि यतापट्टि जान्छ, त्यहाँ गइसकेपछि त्यो बालुवालाई बगाउन मिल्छ। र यति बेला यो चाहिँ दिनैमा सरसफाइ गरेन भने चाहिँ गाह्रो हुन्छ। र अहिले चाहिँ उहाँहरूले लगभग लगभग 5 घन्टा भइसक्यो यसरी सफा गरिराख्नु भएको छ। एकजना दाइ चाहिँ वहाँनिर यो वरिपरि फाँड्दै हुनुहुन्छ, त्यहाँनिर यो फुलबारी या बिरुवाहरू छेउछेउ सबै उहाँ फाँड्दै हुनुहुन्छ, घारीहरू। अब उहाँ चाहिँ छिर्नुहुन्छ यहाँबाट है, उहाँ चाहिँ छिरिसक्नुभयो। उहाँले बेल्चा बिर्सिनु भएको छ, म बेल्चा दिन्छु उहाँलाई ल। उहाँले चाहिँ बेल्चा बिर्सिनु भएको छ, मागेको त छैन, तर अब के गर्नु हुँदो रहेछ है, तर बेल्चा दियो भने चाहिँ अलिक छिटो हुन्छ नि त। ल यो बेल्चा छिराइदिन्छु नि उहाँलाई चाहिँ, बेल्चा दिएँ ल। ल म
एकछिन पानी भरिएर तपाईँलाई लाग्छ नि।
लाग्दैन। दर्शक महानुभाव, यताबाट चाहिँ यसरी आउँछ र यो लेदो चाहिँ जहिले पनि उहाँले सोर्नुहुन्छ है। यो
यस्तो हुन्छ क्या यो।
गाइस दर्शक पनि अब यति बेला यो पानी यहाँ भरिन्छ, यो भरिएपछि उता यो लेदो वास आउटबाट बगेर जान्छ। यति बेला अब फेरि यसलाई मार्नुपर्छ।
यो खोलेर फेरि यता पस्नु
यति बेला त्यहाँ पखालियो, त्यो पखालेको लेदो चाहिँ यता जान्छ। दर्शक महानुभाव, यहाँबाट सट्टै यहाँ हिलै हिलो निस्किएको छ, यहाँ यतापट्टि यहाँ निस्किरहेछ, यही हो, यहाँ देख्न सक्नुहुन्छ यो हिलो, यो उँभोपट्टिको हिलो।
बेलुकाले यो पानी यता फाल्नु त अलिअलि। लाग्दैन हौ।
यो चाहिँ पुरानो पहिलाकै हो। ल क्लियर, एकदम सफा चिडिक्क भयो।
आधा केजीको रहेछ यो त। अभर परेर बसेछ त यहाँ त, अब लडी झरिन्छ कि भन्दै होला, डर त लाग्दो रहेछ है।
यसको आँखा दुईटा हुन्छ भन्छ नि हो, अगाडि पछाडि दुईपट्टि हिँड्छ त।
ल यति बेला चाहिँ अब वास आउट यहाँ बन्द भइसक्यो, गर्दै हुनुहुन्छ। अब यहाँ पानी लाउन सुरु भयो। दर्शकबिन, यो 3 नम्बर इन्टेक र च्याम्बर सरसफाइ गरिसक्नुभयो र यति बेला यहाँनिर पानी अब लाउँदै हुनुहुन्छ। यहाँ पानी लगाइसक्नुभयो र यहाँ वास आउट उहाँले बन्द गर्नुहुन्छ र यतापट्टिको वास आउट पनि पानी लगाइसकेपछि बन्द हुन्छ अनि पानी चालु हुन्छ र फिल्टर पनि यहाँनिर मजाले सरसफाइ भएर चिटिक्क बसेको छ। अब केही बेरपछि यहाँबाट पानी धरानतर्फ प्रस्थान हुन्छ। ल दर्शकबिन, निकै दर्शकबिन यति बेला चाहिँ माथि 2 नम्बर, 1 नम्बर, 3 नम्बर च्याम्बर सफा गरिसकेपछि चाहिँ यसरी यो 4 नम्बर च्याम्बरमा चाहिँ ठुलो पानी आउँछ र यो चाहिँ ओभरफ्लोबाट चाहिँ गएको हो। जति पनि जानु छ भित्रबाट यो 4 नम्बर च्याम्बरबाट चाहिँ तिनवटा पाइप, एउटा पाइपमै भित्रबाट कुदिएको छ र यहाँबाट चाहिँ 3-4 पाइप कतिवटा छ भित्रबाट गएको जाने जान्छ र नगएको पानी चाहिँ यहाँबाट निस्किएको हो। र यो चाहिँ 4 नम्बर च्याम्बर हो र यसरी निस्किएछ र 1 नम्बर, 2 नम्बर, 3 नम्बरको चाहिँ यहाँ आएर जम्मा हुन्छ। यहाँ जम्मा भइसकेपछि फिल्टर भएर यहाँ आउँछ। यहाँबाट चाहिँ मजाले अझै फेरि फिल्टर भएर अनि धराने जनताले पिउने घर घरमा जान्छ। र यति बेला फेरि पनि सरी, यो डाइरेक्ट यो पानी त्यो पानी त्यहाँबाट फिल्टर भएर पनि एकैचोटि घरमा पुग्ने होइन। अब पनि त्यहाँबाट फेरि पनि ट्याङ्कीमा जान्छ, खानेपानी ट्याङ्कीमा। त्यो ट्याङ्कीमा चाहिँ गएपछि अनि त्यहाँ पनि फिल्टर हुन्छ अनि मात्रै चाहिँ जाने हो। र यति बेला यहाँ अघि मालदा यहाँ पनि आइसकेर चाहिँ गइसक्नु भएछ, वास आउट गरेर यहाँ सफा गरेर। जसो महानुभावहरू, यति बेला म 4 नम्बर च्याम्बर इन्टेकमा आइपुगेछु। 4 नम्बर इन्टेकमा यहाँ चाहिँ माइला दाई हुनुहुन्छ। यहाँ चाहिँ माइला दाईले सफा गर्दै हुनुहुन्छ। ल आज 1 नम्बरबाट 2 नम्बर, 3 नम्बर, यो 4 नम्बरमा पनि यसरी नै सरसफाइ गर्नुहुन्छ हाम्रो माइला दाईले। ल यहाँ चाहिँ मालदाईको भाग पर्छ है। यो मासतिर 4 नम्बर च्याम्बरको छेउमा मैले अघि देखाएँ, त्यहाँ र यहाँ चाहिँ हाम्रो मालदाईको भाग पर्छ। उहाँले चाहिँ जहिले यहाँनिर अब वास आउट यहाँ यत्रो पानी हुन्छ अहिले। दर्शक महानुभावहरू, उहाँले चाहिँ अफ गर्दै हुनुहुन्छ अहिले। दर्शक महानुभावहरू, यति बेला उहाँले यहाँबाट उहाँले बालुवा फ्यालिसक्नु भएछ। अब उहाँले एकचोटि पानी खोलेर लाउनुहुन्छ यहाँबाट। यहाँ चाहिँ निकै चिप्लो छ। यहाँ पनि यसरी मसिनो झारपातले चाहिँ ब्लक गरेको हुन्छ र उहाँले चाहिँ यसरी टिपेर फाल्दै हुनुहुन्छ। यो चाहिँ जहिले जहाँ पनि जुन जुन इन्टेकमा पनि यस्तै हुन्छ र यसरी फाल्नुपर्छ र उहाँले चाहिँ यसरी फाल्दै हुनुहुन्छ अहिले, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र अब उतापट्टि बन्द गरेर उतापट्टि पानी ढल्काउनुहुन्छ। ल पानी जाने जति यता गइसक्यो, अब उता पानी अफ भयो र यति बेला अब यो पानी यता जाँदैछ। अब यो पानी यता गइसक्यो। वासआउटलाई उहाँले पल्लो वासआउटलाई बन्द गरिसक्नुभयो। अब ओल्लो वासआउट एउटा वासआउटलाई उहाँले बन्द गर्नुहुन्छ। अब यहाँ झरिरहेको यो वासआउटबाट यो बन्द गर्नुहुन्छ उहाँले। यहाँनिर अब उहाँले बन्द गर्दै हुनुहुन्छ, त्यो वासआउट बन्द हुन्छ। ल अहिले बन्द भइसक्यो। उता झर्ने जुन यत्रो धारा झरेको थियो यो लेफ्ट साइडतिर, अहिले त्यो झर्न छोड्यो र त्यसै कारणले यतापट्टि अब यो भरियो। अब यो भरिएर तुरुन्तै यहाँनिरबाट यो पानी सर्लङ लङ लङ त्यहाँ जान्छ। त्यहाँ गएपछि अब त्यहाँ छिर्यो, त्यहाँबाट उता ट्याङ्कीतर्फ गइसक्यो। दर्शकवृन्द, यति बेला यो 4 नम्बर इन्टेक यहाँलाई मैले 1 नम्बर इन्टेकदेखि 4 नम्बर इन्टेकसम्म यहाँ आजको यो सरसफाइ देखाएँ र यसरी निकै टाइम लाग्छ। माथि दुईजनाले चाहिँ फिल्टर पनि सफा गर्दै आउनुभयो र यहाँ मालदाइले चाहिँ उहाँ एक्लैले दुई ठाउँ सफा गर्नुहुन्छ, माथि दुईजनाले 3 ठाउँ सफा गर्नुहुन्छ। माथि चाहिँ अलिकति सिस्टम बढी भएको कारणले चाहिँ दुईजनाले पनि निकै हम्मे हम्मे पर्दो रहेछ। त्यही भएर यहाँ चाहिँ अलिकति सिस्टम कम्ती छ। र दर्शक महानुभावहरू, यहाँ अहिले धराने जनताहरूले पिउने पानी चाहिँ बिहान बेलुका दिउँसो नै राति 24 घन्टा यसरी हेरिराख्ने हुने उहाँहरूको लागि एउटा कमेन्ट र लाइक गरेर जानुहोला भन्दै यहाँहरू सामु यो भिडियो छाड्दै अर्को भिडियोमा पुनः म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्नेको बाचाको साथ र अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु यो भिडियोबाट। भन्दै हस् त, सुखी रहनुहोला, स्वस्थ रहनुहोला। हस् त, धन्यवाद। जय धरान,